विक्रम सम्वत 2070 साल जेठ 8 गतेबाट सुरु भएको बागमती सफाई अभियानले 223औं हप्ता पूरा गरेको छ। नेपाली सभ्यतासँग जोडिएको बागमती नदी हिन्दू धर्मावलम्बीका लागि पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। मानव विकासको सभ्यतासँग नदीको सभ्यता पनि जोडिएको हुन्छ। मानव विकासको सभ्यता र अस्तित्वलाई जोगाउन नदीको संरक्षण गर्नुपर्ने संस्कृतिविद बताउँछन्।
नदीहरूकै छेउमा अनेक किसिमका सभ्यता संस्कृतिका धाराहरूका मूल फुटेका हुन्छन्। वास्तवमा सभ्यता नै भएन, संस्कृति नै भएन भने खानुको मात्र केही मतलब छैन।
बागमती नदी किनारा र आसपासमा फ्याँकिएको करिब 10,000 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। बागमतीलाई स्वच्छ बनाउन सक्दो पहल गर्ने ललितपुर महानगरपालिकाले बताएको छ।
यो बागमती सफा हुनु पर्यो। सफा हुनको निमित्त हामीले गर्नुपर्ने कुनै पनि काम कुरामा हामी पछि नपर्ने कुराको म यहाँ जानकारी गराउन चाहन्छु।
बागमती सफाई अभियान स्वयंसेवी रूपमा सञ्चालन भइरहेको छ। बागमती नदी सधैँलाई सुन्दर बनाउन समुदाय स्तरबाटै पहल गर्नुपर्ने बागमती सफाई अभियानका अभियन्ताको भनाइ छ।
यो सफाई अभियानको दिगो व्यवस्थापनका लागि समुदायको परिचालन आवश्यकता छ।
बागमती नदीको स्वरूप फेरिएसँगै नदी किनार क्षेत्रलाई सफा सुन्दर बनाउन विभिन्न पार्क र बाटिकाको निर्माण गर्ने क्रम बढ्दो छ। बागमती नदीको दीर्घकालीन सफाईका लागि पूर्वाधारहरू निर्माणको काममा सरकारले तीव्रता दिन आवश्यक छ। मानव सभ्यताको विकासको रूपमा बागमती सभ्यतालाई पनि महत्त्वपूर्ण रूपमा लिने गरिएको छ। कुरूप बन्दै गएको बागमती पछिल्लो समय बागमती सफाई अभियानले यसलाई मूर्त रूप दिइराखेको छ। अभियानलाई महाजल यात्राको रूपमा पनि लिइएको छ र यसलाई एउटा महोत्सवको रूपमा मनाउनु पर्छ भनेर पनि बागमती सफाईका अभियन्ताहरू लागि परेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, बागमती, कुपण्डोल।